सो गाइज, हामी चाहिँ मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम हामी चाहिँ मकैबारीमा आइसक्यौँ। दौरा काट्न अरे
घाँस काट्न आएको बन्चो।
घाँस काट्न पुरा भिडियो हेर्दै गर्नु, लास्टसम्म हेर्नु ल।
बाई।
मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम
पार्दै पार्दै हामी चाहिँ यहाँ बन्चो काट्न आएको। बन्चो पनि देखाउनु न त त्यतै।
बन्छ अरे बन्छ र दौरा होइन
धेरै मकै धेरै छैन, बन्छ यहाँ। मकै जम्मा यत्रिका फले बन्छ धेरै छ।
हो र।
बन्चो काट्न आउनु सक्नुहुन्छ साथीहरू। बन्चो
हजुर हजुर, तिमी चाहिँ तिम्रो चाहिँ गफ धेरै भएको क्या ल, घाँस काट त ल।
हामीले चाहिँ तपाईँहरूलाई बन्चो काट्नको लागि यहाँ बोलाउँदैछौँ। फेरि हाम्रो लागि पनि काटिने, फेरि आफ्नो लागि होइन नि, किनभने अब तपाईँहरूको त छैन होला केही केही भनेर के भन्ने।
हो
अब सबैजना त्यस्तै हुँदैनन्, अब कसैको हुन्छ बिहाहरू, कसैले काम गर्नुहुन्छ, कसैले भन्ने बारी पनि छुनुहुन्न। हामीले चाहिँ हेर्नु सबै काम गर्छौँ क्या, बारी पनि छुने, घाँस पनि काट्ने, मल पनि फाल्ने। भर्खर चाहिँ मल फालेर आएको म चाहिँ के को भनेपछि गोरुको
हो सही, गोरुको भैँसी गोरुको फाल्यो मान्छेले
भैँसीको तेल त मल फाल्दैन क्या, तेल त मल छुन घिन लाग्छ अरे गाइजहरू।
हो र।
त्यो अघि नको तलको केटीलाई चाहिँ मल छुन घिन लाग्छ अरे, अनि त्यसैले तेल चाहिँ छुँदैन। हामीले चाहिँ मल छुने, घाँस काट्ने अनि मल फाल्ने सबै गर्छौँ क्या साथीहरू।
घाँस काट्न सिक भन्नु के ल।
साथीहरू कसैले घाँस काट्न आउँदैन भने भन्नु होला,
त्यसो भएपछि त नातिनी, त्यसो भए त तिमीले बिहा गरेर गयो भने त्यो पहिले त सुख पाउने भयो त।
एकदम सुख पाउने भयो। तर म चाहिँ भविष्यमा घाँस चाहिँ काट्दैन होला सायद, किन भनेपछि मैले चाहिँ भविष्यमा चाहिँ अब पढेर अलिक ठुलो मान्छे बनेर केही जागिर गर्नेछु होइन।
हो र हो र, पढी लेखे गर्न काम हलो जोती मामै माम ल नानी
अब हलो जोत्न पनि आउँछ नि मलाई त,
देखेको छु।
तपाईँले देख्नु भयो होला त हामीले हलो जोतेको।
हजुर हजुर
हलो जोत्न पनि आउँछ मलाई चाहिँ साथीहरू। तपाईँहरू आउन सक्नुहुन्छ हाम्रो हलो जोतेको हेर्न।
हजुर
हामी चाहिँ सिकाउने छौँ सबै सबै कुराहरू। अब म चाहिँ यता मुठा पार्दैछु, मुठा पारेको पनि देखाउनु नि त यहाँ तल।
हो ल। घाँस त ओखो मकै भन्दा त पुरा घाँस ठुलो है यहाँ त।
त्यही त भनेको, यहाँ चाहिँ घाँस धेरै छ साथीहरू, घाँस काट्न आउनु।
यसलाई मकै बारी भन्दैनन्, यसलाई घाँस बारी भन्छन्।
वा वा
तलबाट अर्कीले चाहिँ इन्ट्रोडक्सन दिँदै हुनुहुन्छ। यी यता हेर्नुहोस् त घाँसहरू कस्तो राम्रो घाँस छ त। यी बन्चो हेर्नु, बन्चो।
यस्तरी उठाउ त, उभौ त।
ए
वा बाहुबली होइन।
मेरो चाहिँ बडी पनि छ है गाइजहरू। हामी चाहिँ बेला बेलामा एक्सर्साइज पनि गर्छौँ भनेर के भन्ने।
हजुर
भारी हो, त्यहाँको पनि भनिदिनु हो।
कति भारी काट्नु भएर घाँस। अनि उतापट्टि जाँदैछु म, उतापट्टि त्यहाँले नि दुई भारी घाँस त लग्नु भइसकेको छ। अझै भारी के अरे घाँसको भारी ढिउला भनिरहनु भएको। उहाँ चाहिँ मेरो माइल्यामा हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। पुरै चिल्ली पारेर काट्नु भएको रहेछ यता नु। ए भारी प्युठानी हो नि, भारी त यति त बोकिहालिन्छ नि। के कसो माइल्यामा
भारी फेरि
ऊ भिड। अनि एक तपाईँले भारी हाल्न नसकेको के प्युठानी भएपछि प्युठानीको बेइज्जत गर्ने यस्तो पाइन्न नि। अँ छिटो भारी हाल्नु, ढिकुल दिन्छु।
पक्याएर यहाँ भित्किया थाहा छैन र तलै।
कति तिन भारी लग्नु भएन। हेर्न सक्नुहुन्छ भारी बोक्न स्टार ढिकुल दिने हो। भारी बोकेर उठाउनु भयो, उठ्न सक्नु भएको छैन, जितायो होला बिचरा।
भत्किन्छ भने त
भक्तिन्न भक्तिन्न, जानु जानु राम्रोसँग। दामी भए भारी, वाह घरमा पारेल बारीमा बन्छ भने जस्तो।
ऊ भान्जी र हँसे लगमा हो
अँ उता ल ल
लिएर आएको।